धन्यवाद उद्घोषक बाबा बस्नेतज्यूलाई। यो पुस्तक लोकार्पण कार्यक्रमका अध्यक्ष महोदय, शताब्दी पुरुष वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीज्यू, अरू सम्पूर्ण वरिष्ठ साहित्यकार, समालोचक र प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, यहाँ उपस्थित सम्पूर्ण स्रष्टा र साहित्य अनुरागी मित्रहरू, पत्रकारहरू र अन्य महानुभावहरू, सबभन्दा पहिला त म यो पुस्तकका लेखक, यो निबन्ध संग्रहका लेखक दीननाथ शर्माज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र आउने दिनमा उहाँले निरन्तर यो क्षेत्रमा प्रगति गर्नुहुनेछ भन्ने विश्वास र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले अघिल्लो पटक उहाँको पुस्तक लोकार्पण गर्दा पनि मलाई प्रमुख अतिथिको रूपमा विमोचन गर्ने अवसर मलाई प्राप्त भएको थियो। मैले त्यति बेला भनेको थिएँ, कहिलेकाहीँ त उहाँसँग अलिअलि मलाई रिस पनि उठ्न थालेको छ, हामीलाई भन्नै नभनिकन उहाँ खुरुखुरु, किनभने कुनै पनि पार्टीका बैठकहरूमा उहाँले म निबन्ध लेख्दैछु, म कविता लेख्दैछु या म साहित्यतिर मेरो रुचि बढेको छ भन्ने कुरा कहिल्यै भन्नुहुन्न उहाँले बैठकमा। तर लगातार कृतिहरू चाहिँ उहाँले ल्याउनु भएको छ र एकैचोटि मलाई लोकार्पण गर्ने बेलामा मात्रै निम्तो पत्र दिनुहुन्छ। तपाईँले त बडो विचित्र गर्नुभयो भनेर भनेको थिएँ। अहिले पनि उहाँले फेरि यो बाह्रखोरीको बोटमनी भन्ने निबन्ध संग्रह तयार भएपछि लोकार्पण गर्ने बेलामा मात्रै मैले जानकारी पाएँ। तर अब चाहिँ मेरो उहाँप्रति कुनै त्यस्तो व्यङ्ग गर्नुपर्ने केही पनि छैन। उहाँले साँच्चै नै आफूलाई राजनीति र साहित्य दुवै विधामा समानान्तर रूपले अगाडि बढ्ने एउटा सफल व्यक्तित्वको रूपमा प्रस्तुत गर्नुभएको छ। उहाँको सम्पूर्ण सफलताको म शुभकामना व्यक्त गर्दछु। अब यो कृतिभित्रको बारेमा मैले कुरा गर्नु इन्द्रको अगाडि स्वर्गको कुरा जस्तै हुन्छ। यहाँ वरिष्ठ साहित्यकार समालोचकहरूले यो कृतिको बारेमा कुरा गरिसकेपछि खास गरी प्राध्यापक डाक्टर उषा ठाकुरदेखि शताब्दी पुरुषसम्म आइपुग्दा धेरै कुरा यसमा व्यक्त भइसकेका छन् र यो क्षेत्र र यो विधामा यस्ता वरिष्ठ व्यक्तित्वहरूले टिप्पणी गरिसकेपछि मैले थप टिप्पणी गर्न खोज्नु चाहिँ दुस्साहस मात्रै हुन्छ भन्ने मलाई लाग्छ। मैले राजनीतिमा सक्रिय रूपले लाग्नुभन्दा अगाडि म साहित्यतिर, निबन्ध लेख्नेतिर, कविता लेख्नेतिर प्रयास गर्दै थिएँ, तर सक्रिय राजनीतिले मलाई थिच्यो र म त्यो विधातिर अगाडि बढ्न पाइनँ। र मैले सधैँ एउटा कुरा भन्ने गरेको छु, लेनिनले चाहिँ साहित्यको बारेमा भनेको कुरा मेरो असाध्यै गहिरो इच्छा हुँदाहुँदै पनि राजनीतिक कर्मको चाहिँ बाध्यात्मक सक्रियता यस्तै के शब्द छ को कारणले मैले चाहेर पनि यतापट्टि रुचि भएर पनि धेरै गर्न ध्यान दिन सकिनँ। मेरो अवस्था त्यस्तै छ। मलाई लाग्छ यहाँ सबै वरिष्ठ साहित्यकार, समालोचक र स्रष्टाहरूलाई अब शान्ति प्रक्रियामा आइसकेपछि मेरो मनोविज्ञानको बारेमा, मेरो भावनाको बारेमा सबैलाई जानकारी भइसकेको छ। म प्राकृतिक रूपले अलि बढी संवेदनशील र भावुक छु। मैले राम्रो कविता बोलेर पढ्न सक्दिनँ। म यति भावुक हुन्छु कि त्यो शब्द निकालेर पढ्दा मलाई धेरै गाह्रो हुन्छ अनि मनमा नै पढ्नुपर्ने। राम्रो निबन्ध पढ्न पनि मलाई त्यस्तै हुन्छ, राम्रो उपन्यास पढ्दा पनि त्यस्तै हुन्छ। तर फेरि पनि दैनिक राजनीति र घटनाक्रमको चपेटामा मैले यो क्षेत्रमा चाहिँ चाहे जस्तो गरी समय दिन, चाहे जस्तो गरी ध्यान दिन सकेको छैन।
कमरेड दिननाथ शर्माले एउटा उदाहरण प्रस्तुत पक्कै पनि गर्नुभएको छ र आउने दिनमा अरू थुप्रै राजनीतिज्ञहरूको लागि पनि उहाँको यो प्रयास र प्रक्रिया उदाहरण बन्न सक्छ। मान्छे एकैसाथ साहित्य र राजनीतिलाई समानान्तर ढंगले लान सक्छ भन्ने कुराको एउटा मोडेल उहाँ हुन सक्नुहुन्छ, उहाँ हुँदै जानु पनि भएको छ। मैले हिजो युद्धको बडो चाहिँ गम्भीर मोर्चाहरू, त्यसका सफलता असफलता, मानिसहरूको जीवन मृत्युसँग सम्बन्धित सबै घटनाक्रमहरूको तीव्र अनुभूतिको बीचमा साहित्यिक अनुराग बिनाको राजनीति र राजनैतिक उद्देश्य बिनाको साहित्यको बारेमा केही निबन्धहरू मैले लेखेको छु र त्यस सम्बन्धी केही विचारहरू बाहिर आएका छन्। म जे चाहन्थे त्यो कुरा अहिले कमरेड दिननाथ शर्माले राम्रैसँग अभिव्यक्त गर्नुभएको छ। यस अर्थमा पनि मेरो लागि उहाँ बधाईको पात्र हुनुहुन्छ। अब र आज चौथो, यसै गरी अब पाँचौं, छैटौं, सातौं हुँदै जाओस् र मलाई त्यो अवसर प्राप्त हुँदै रहोस् भनेर पनि म कामना व्यक्त गर्न चाहन्छु। प्रसंगवश यहाँ डोलेन्द्रजीले स्वागत मन्तव्य र यस सम्बन्धी साझा प्रकाशनसँग सम्बन्धित केही कुरा गर्दै गर्दा म थोरै कन्फ्युज जस्तो पनि भएँ। यो लोकार्पण कार्यक्रम हो कि साझाको चाहिँ समस्या प्रस्तुतिको कार्यक्रम हो भने जस्तो पनि लाग्यो मलाई चाहिँ। उहाँले पर्याप्त मात्रामा साझाकै विषयमा कुरा राख्नुभयो। म आउँदा आउँदै केही अवलोकन पनि मैले गरेँ। अब यो साझा बचाउने कुरा नेपाली भाषा साहित्य संस्कृतिको रक्षासँग सम्बन्धित, नेपाल राष्ट्रको एकतासँग सम्बन्धित, नेपाली मनोविज्ञान र नेपाली जनताको भावनाको कदर गर्नेसँग सम्बन्धित छ भन्ने मेरो बुझाइ छ। मेरो यही बुझाइकै कारणले वरिष्ठ साहित्यकारहरू राष्ट्रकविदेखि शताब्दी पुरुषसम्म र प्रगतिशील सबै साहित्यकारहरू पनि जो जो यो साझा बचाउ अभियानमा लाग्नुभयो, मेरो सुरुदेखि नै उहाँहरूप्रति श्रद्धा, उहाँहरूप्रति ऐक्यबद्धता र मैले एउटा राजनीतिज्ञको हैसियतले र प्रधानमन्त्रीको हैसियतले गर्न सक्ने मैले सहयोग गर्ने जमर्को गरेकै हो, तर त्यो पर्याप्त भएको छैन। अहिले यहाँ डोलेन्द्रजीले मलाई अवलोकनका क्रममा बताउनु भएका कुरा र अहिले यहाँ यो औपचारिक कार्यक्रममा पनि उहाँले लिखित रूपमा जे विषय राख्नु भएको छ, मैले पहिला पनि यही ठाउँमा ती विषयहरूमा बोलेको छु। मैले बोलेको मात्रै होइन, मैले क्याबिनेटबाट केही डिसिजन गरेँ पनि, तर हाम्रो समग्र अवस्थाका कारणले क्याबिनेटबाट गरिएको डिसिजन र कार्यान्वयनको प्रक्रियामा जाँदा थोरै कन्ट्राडिक्सन, अन्तर्विरोध जस्तो पनि मैले पनि महसुस गरेँ। अहिले अब पुनर्निर्माण प्राधिकरणबाट भत्केका भवनहरू निर्माण गर्नको लागि रकम निकासा भइसकेको छ, तर यो जमिन चाहिँ फेरि अर्को डिपार्टमेन्टले लिलामको निम्ति अगाडि बढाएको छ। बडो विचित्रको स्थिति छ। यही जमिनमा भवन बनाउन एउटा संस्थाले रकम निकासा गरेको छ, फेरि यही जमिन लिलाम गर्न अर्को संस्थाले चाहिँ लिलामीमा चढाएको छ। यसको समाधान हुनु पर्यो भन्ने कुरादेखि यसमा काम गर्ने कर्मचारीहरूको विगतदेखिको जो श्रम परेको छ त्यसको हिसाब किताब पहिला पनि यहाँ भएको थियो र अहिले नितान्त नयाँ परिस्थितिमा सरकार गठन भएको छ। संविधान नयाँ, निर्वाचन नयाँ, संरचना नयाँ र सरकार पनि नयाँ गठन भएको छ र नेपाली जनताले ठूलो आशा र भरोसाको साथ हामीलाई झण्डै 2/3 बहुमत सहित सरकार गठनको अवसर दिएको छ। जनताको आशा आकांक्षा छ, सबै संघ संस्थाको पनि आशा आकांक्षा छ कि अबको सरकारले सबै काम पारदर्शी तरिकाले, गुणात्मक ढंगले, परिवर्तन संस्थागत हुने किसिमले, परिणाम देखिने किसिमले काम होस्। र साझा मलाई जहाँसम्म लाग्छ हामी जुन सोच विचारबाट नेपालको नेतृत्व गर्ने प्रतिज्ञा गरेका छौं, यसको रक्षा गर्नु, यसलाई अगाडि बढाउनु, अहिलेको नयाँ आवश्यकता अनुसार अगाडि बढाउने कुरामा नयाँ सरकार दृढ हुन्छ भन्ने मेरो विश्वास छ। म अहिले सबै व्याख्या गर्ने समय पनि छैन, मलाई अर्को कार्यक्रममा जानु छ, आजै शपथ ग्रहण पनि छ फेरि। त्यसकारण म के भन्न चाहन्छु भने मैले पहिला बोलेका कुराहरू मध्ये बाँकी र आज डोलेन्द्रजीले राख्नुभएका कुराहरूमा सरकारले गम्भीर रूपले पहल गर्नेछ र तपाईहरुको समस्या समाधान हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। मैले भनिहालेँ, यो राष्ट्रको एकताको निम्ति, राष्ट्रको साहित्य संस्कृति र हाम्रा उज्जवल परम्पराहरूलाई अगाडि बढाउनको निम्ति आवश्यक छ भन्ने मेरो बुझाइ छ। दोस्रो कुरा, अब तेस्रो कुरा प्रदीपजीले अघि यहाँ भन्नुभयो, उहाँले जे भन्नुभयो त्यो सही हो। म एउटा यस्तै पुस्तक विमोचन कार्यक्रम त्यति बेला एउटा विद्यार्थी नेताको पुस्तक विमोचनको सन्दर्भ थियो र प्रदीपजीले मलाई यो कुरा भन्नुभएको थियो, अब यो अलग अलग पार्टीहरू समूहहरू रहिराख्न हुँदैन, मिलाउनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। त्यो सही हो र त्यसको मलाई असर परेको थियो। म बडो प्रष्टसँग प्रदीपजीलाई भन्न चाहन्छु, हुन त उहाँले त्यति ध्यान दिए जस्तो लागेको थिएन भन्नुभयो, होइन, मैले गहिरो गरी तपाईँको कुरालाई ध्यान दिएको थिएँ, मैले नोट गरेको थिएँ। मैले घरमा गएर आज प्रदीपजीले पार्टी एकताबारे यस्तो कुरा गर्नुभयो भनेर डायरीमा लेखेको पनि छु मैले। अनि अर्को एउटा साहित्यकारहरूसँगै भेटघाटको सन्दर्भमा आदरणीय मोदनाथ प्रसिद्धजीले पनि मलाई अरू सबै कुरा सकिएपछि हिँड्ने बेलामा चाहिँ अब पार्टी एउटै बनाउन पर्यो, बल गर्न पर्यो कमरेड भनेर उहाँले भनेको कुराको पनि मलाई गहिरो असर परेकै हो। र मैले यहाँ आउने बित्तिकै फेरि यस्तै कार्यक्रम पर्यो, साहित्यिक कार्यक्रम नै पर्यो। मैले दुवैजना आदरणीय मित्रहरू, कमरेडहरूलाई तपाईहरुको भनाइलाई मैले ध्यान दिएको थिएँ। हामी त्यहाँ आइपुग्यौँ। आखिरमा दुईटा पार्टीहरू एक हुने र अरू पनि एक हुने प्रक्रिया छ र त्यसले त्यो दुईटा कम्युनिस्ट पार्टी एक हुने कुरा मात्रै होइन, यो नेपाल राष्ट्रलाई अझ दह्रोसँग एकताबद्ध गर्ने कुरा हो। यो नेपाली जनताको समृद्धिको आकांक्षा, सुशासनको आकांक्षालाई सम्बोधन गर्ने कुरा पनि हो। यो मैले एकचोटि भनेको थिएँ, अस्ति भर्खरै हो, नवलपरासीको एउटा कार्यक्रममा। अब संयोग यस्तै हुँदो रहेछ, एउटा नेता 14 वर्ष जेल बसेर र अनि अनेक उतार चढावहरू भोगेर आयो, अर्को 14 वर्ष वनवास बसेर सबै उतार चढावहरू भोगेर आएर एउटा संयोग यस्तो बन्यो कि हामी अब एक हुनुपर्छ भनेर मैले भनेको थिएँ र अहिले हामी त्यो ठाउँमा पुगेका छौँ। र म के सोध्छु भने यो हामी सबैको चाहनाको अभिव्यक्ति हो। यहाँ साहित्यकारहरू, कलाकारहरू, श्रमजीवी मजदुरहरू, किसानहरू, सबै खाले बुद्धिजीवीहरू, संस्कृतिकर्मीहरू, पत्रकारहरू, सबैको चाहना पनि नेपाल राष्ट्र अझ बलियो भएर जाओस्, यसको आत्मसम्मान, यसको राष्ट्रिय स्वाधीनता अझ सुदृढ भएर जाओस् भन्ने चाहनाकै अभिव्यक्ति हामीले दिएको मात्रै हो। यदि जनतामा या आम सचेत नागरिकहरूमा त्यो चेतना हुँदैन थियो, त्यो चाहना हुँदैन थियो भने यो सम्भव थिएन। त्यसकारण अन्तत इतिहासको निर्माता हामी जनता नै हो भनेर भन्छौँ। कुनै अलौकिक व्यक्ति या कुनै महापुरुष या कुनै राजा महाराजा होइन। जस्तो कि विगतमा इतिहास लेख्दा राजा महाराजा या त्यस्ता वीर या अलौकिक व्यक्तित्व या अलौकिक शक्तिलाई इतिहासको निर्माता भन्ने गरियो, तर अब समय फेरिएको छ। अब समय आम जनता नै श्रमद्वारा सिर्जना गर्ने जनसमुदाय नै इतिहासको निर्माता हो भन्ने नयाँ मान्यता अब स्थापित भएको छ।
यस अर्थमा तपाईहरू सबैका भनाइहरू, तपाईहरूले दिने सुझावहरूले नै नेतृत्वको पनि धारणा बन्ने हो। हामी जनताकै बीचमा जनताकै कुराहरू सुनेर, जनताकै व्यवहारहरू हेरेर काम गर्ने एउटा संस्कृतितिर अग्रसर छौं। र यहाँ वरिष्ठ साहित्यकार र व्यक्तित्वहरूको अगाडि मलाई अलिअलि अप्ठ्यारो के लाग्छ भने, उहाँहरू यति धेरै वरिष्ठ हुनुहुन्छ कि मलाई प्रमुख अतिथि भनेर त्यहाँ बिचमा बस्न नै अप्ठ्यारो अप्ठ्यारो लाग्छ। मेरो सुझाव के छ भने यस्ता साहित्यिक कार्यक्रमहरूमा वरिष्ठ साहित्यकार समालोचकलाई नै प्रमुख अतिथि बनाएर हामी राजनीतिक कर्मीहरूलाई अलिकति साइडमा राखे पनि हामी आउँछौँ र तपाईहरूलाई सहयोग गर्छौँ। म यो पनि आयोजक साथीहरूलाई भन्न चाहन्छु, किनभने अब शताब्दी पुरुष अब इतिहासमा यति धेरै काम गरेका अरू सबै अब वासुदेव त्रिपाठी, मदनमणि दीक्षित जस्ता व्यक्तित्वहरूको अगाडि हामी राजनीतिज्ञलाई होइन, यस्ता कार्यक्रममा प्रमुख अतिथि उहाँहरूलाई नै बनाएर हामीले उहाँहरूलाई सहयोग गर्नु उचित हुन्छ भनेर पनि म राख्न चाहन्छु। अन्तिममा फेरि एकचोटि कमरेड दिननाथ शर्मालाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।